आदरणीय पाठक, श्रोता, दर्शक सबैमा नेपाली पात्रोको तर्फबाट हार्दिक स्वागत, अभिवादन र नमन गर्दछु। यहाँहरूको माया, सद्भाव र विश्वासप्रति हामी कृतज्ञ छौँ र नेपाली पात्रोलाई अझ परिष्कृत, गुणस्तरीय र दैनिक व्यवहारोपयोगी पञ्चाङ्गका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। सनातन सभ्यता, चाडपर्व, संस्कार, उत्सव, अध्यात्म आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। जीवन छोटो छ, कर्तव्य अथाह छन्। त्यसैले यथा समयमा जीवनलाई व्यवस्थित गर्न आजैबाट प्रयत्न गरौँ। जीवनमा केही गर्नु छ, त्यसैले आउनुहोस्, हामी उज्यालो देखाउँछौँ। संस्कार र सभ्यता, नेपाली पहिचान, तपाईँको समृद्धि, हाम्रो अभियान। अहिलेको सन्दर्भ रहेको छ शिवरात्रिको। यस सन्दर्भमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी भगवान शिवजीको प्राकट्य महिमा प्रस्तुत गर्न हाम्रा समादरणीय विद्वान गुरुदेव प्राध्यापक दुर्गाप्रसाद दाहाल हामी समक्ष उपस्थित हुनुहुन्छ। गुरुदेवलाई हाम्रो स्टुडियोमा स्वागत गर्दै अमृतमय प्रवचन प्रस्तुत गरिदिनु हुन अबलाई सविनय अनुरोध गर्दछु।
तारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। आदरणीय सज्जन वृन्द, आज म हजुरहरूको अगाडि परम पावन शिवरात्रि पर्वको उपलक्ष्यमा यी पर्वका महत्त्व र भगवान पशुपतिनाथका दिव्य उत्कर्षको विषयमा आफूले जाने बुझेका र शास्त्रले अनुमोदित गरेका केही प्रसङ्गहरू, केही तथ्यहरू प्रस्तुत गर्न भनेर म लागेको छु। यी शिवरात्रि पर्व हाम्रो राष्ट्रको सन्दर्भमा, नेपालका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण पर्व मानिन्छ। यद्यपि भगवान शङ्करजीका दिव्य लिङ्ग विग्रहहरू, त्यसै गरी मूर्ति विग्रहहरू संसारका विभिन्न कुना काप्चाहरूमा छरिएर रहेका छन्, बसेका छन्। भनिन्छ भगवान शङ्करजीका 64 करोड ज्योतिर्लिङ्गहरू छन् र ती ज्योतिर्लिङ्गहरूमध्येमा सर्वश्रेष्ठ ज्योतिर्लिङ्ग पशुपतिनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ। शिवपुराणमा पशुपतिनाथ ज्योतिर्लिङ्गको विशिष्टता बताउँदै त्यहाँ भनिएको छ, नयपाल नगरीयाम तु प्रसिद्धायाम महीतले लिङ्गम पशुपति साख्यम भुक्ति मुक्ति फलप्रदम। नेपाल नगरीमा अर्थात् काष्ठ मण्डपमा, त्यतिखेर नेपाल नगरी भनेर काठमाडौँलाई लिइन्थ्यो जुन समयमा शिवपुराण लेखिए। यी नेपाल नगरीमा अर्थात् काष्ठ मण्डपमा जो भगवान पशुपतिनाथ निवास गर्नुभएको छ, भुक्ति मुक्ति फलप्रदम भनेर त्यहाँ बताइएको छ। जसले भगवान पशुपतिनाथको उपासना गर्नुहुन्छ, पूजन गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ भने उहाँहरूले भोग पनि प्राप्त गर्न सक्नुहुन्छ र अन्त्यमा मोक्ष पनि प्राप्त गर्न सक्नुहुन्छ। भगवान पशुपतिनाथको कति ठुलो महत्त्व थियो भन्ने कुरा त्यहाँका ती पदले स्पष्ट गरेका छन्। नयपाल नगरीयाम तु प्रसिद्धायाम महितले, महितले भनेको यो सारा संसारमा नै प्रसिद्धायाम, अत्यन्त प्रसिद्ध भएका भगवान शङ्करजीका दिव्य पीठहरूमा सर्वश्रेष्ठ भएका जो पशुपतिनाथ भगवान भइबक्सिन्छ, त्यो उहाँका दिव्य स्थान जो नेपाल नगरी छन्, काठमाडौँ छन्, त्यहाँ भगवान शङ्करजी संसारको कल्याणको लागि निवास गर्नुभएको छ भनेर एउटै श्लोकमा नेपाल राष्ट्रको उत्कर्ष र ज्योतिर्लिङ्ग मध्येमा पाशुपत ज्योतिर्लिङ्गको दिव्य महत्त्व त्यहाँ प्रतिपादन गरिएको छ। शिवरात्रिका उपलक्ष्यमा संसारमा जति पनि ज्योतिर्लिङ्गहरू छन् त्यहाँ मेलाहरू लाग्छन्, विभिन्न श्रद्धालुहरू दर्शन गर्न भनेर जानुहुन्छ। तर ती सबै मध्येमा पनि यो शिवरात्रिको प्रसङ्ग आउने बित्तिकै काठमाडौँको प्रसङ्ग आइहाल्छ। किनभने जुन समयमा अहिलेको जस्तो सहज रूपमा काठमाडौँमा प्रवेश थिएन, नेपालकै जनताहरूले पनि बाहिरबाट काठमाडौँमा आउँदाखेरि त्यो अनुमति पत्र लिएर आउनु पर्थ्यो, भिसा लिएर आउनु पर्थ्यो। र अब नेपालदेखि इतर भारत, भुटान जस्ता देशका जनताहरूले त अवश्य जन्म लिने कुरै भएन। त्यतिखेर पनि त्यो भिसा लिएर पनि, अनुमति पत्र लिएर पनि पशुपतिनाथको दर्शन गर्न भनेर शिवरात्रिको प्रसङ्गमा असङ्ख्य श्रद्धालुहरू आउनुभएका प्रसङ्गहरू हाम्रा इतिहासमा उल्लेखित छन्।
र त्यसै गरी पौराणिक कालमा पनि भगवान पशुपतिनाथको दर्शन नगरुन्जेलसम्म यो शिवरात्रिको व्रत पुरा नहुने र भगवान शङ्करजी जहाँसम्म काठमाडौँमा आएर अब पशुपति लिङ्ग विग्रहको दर्शन हुँदैन त्यहाँसम्म अरू जति दर्शन गरे पनि भगवान शङ्करजी प्रसन्न नहुने यी प्रसङ्गहरू पुराणदेखि लिएर हाम्रा जनश्रुतिहरू त्यसै गरी हाम्रा ऐतिहासिक तथ्यहरूले स्पष्ट गरेका छन्। यति ठुलो महत्त्व पशुपतिनाथको छ र भगवान पशुपतिनाथले यो नेपाल राष्ट्रलाई चिनाउनका लागि ठुलो काम गर्नुभएको छ भन्ने कुरा पनि यो पर्वबाट स्पष्ट हुन्छ। किनभने भगवान पशुपतिनाथको दर्शन गर्न भनेर जब विभिन्न श्रद्धालुहरू आउनुहुन्छ, यहाँ आएर हामीहरूलाई उहाँहरूको स्वागत गर्ने, सत्कार गर्ने जुन सौभाग्य प्राप्त भएको छ र यो सौभाग्यले नेपालीहरूको यो अतिथि प्रियता, नेपालीहरूको अतिथिहरूप्रतिको सद्भावलाई स्पष्ट रूपमा देखाएको छ। अतिथि देवो भव भनेर हाम्रा शास्त्रहरूले, वेदहरूले हामीहरूलाई जुन शिक्षा दिएका छन्, हामीहरू जुन शास्त्रबाट अनुप्राणित भएका छौँ र त्यो सारा संसारभरिका सनातनीहरूलाई, भगवान शङ्करजीका भक्तहरूलाई स्वागत सत्कार गर्ने सौभाग्य हामीलाई यी शिवरात्रि पर्वले दिएका हुनाले यसले गर्दाखेरि पनि हाम्रो पहिचान अझै उत्कर्षतिर गएको छ। जसरी सगरमाथाले हाम्रो पहिचानलाई अत्यन्त उच्च बनाएका छन्, जसरी भगवान बुद्धले हाम्रो पहिचानलाई अत्यन्त उत्कृष्ट बनाउनु भएको छ, त्यसै गरी भगवान पशुपतिनाथले पनि हामीलाई संसारमा चिनाउन ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। र यी शिवरात्रि पर्व जो भगवान शङ्करजीका पूजाका लागि सर्वश्रेष्ठ मानिन्छन्, हाम्रा सनातन पर्वहरूमा तीनटा रात्रिलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। कालरात्रि, महारात्रि, मोहरात्रि दारुणा भनेर चण्डिका प्रसङ्गमा पनि यी आएका छन्। कालरात्रि दसैँको जो अष्टमीको रात्रि छ, त्यहाँ जो भगवती महाकालीको पूजा गरिन्छ तिनलाई कालरात्रि भनिन्छ। र त्यसै गरी मोहरात्रि भनेर भगवान श्रीकृष्ण जुन रात्रिमा प्रकट हुनुभएको हो, भाद्र कृष्ण अष्टमीको रात्रि, तिनलाई चाहिँ मोहरात्रि भनेर भनिन्छ। र यी शिवरात्रिलाई महारात्रि भनेर भनिन्छ। र यो महा भन्ने जुन शब्द छ, यो महाशब्दले रात्रिहरूमा सर्वश्रेष्ठ शिवरात्रि हुनुहुन्छ भन्ने कुरा सङ्केत गरेका छन्। र यी शिवरात्रिमा भगवान शङ्करजीका प्रत्येक प्रहरहरूमा पूजा हुन्छन्। सबभन्दा पहिलो प्रहरमा भगवान शङ्करजीका जो विधिपूर्वक पूजा हुन्छन्, त्यतिखेर सबभन्दा पहिले बेलका दानाद्वारा भगवान शङ्करजीलाई अर्घ दिइन्छ। र त्यसै गरी दोस्रो प्रहरमा जो पूजा हुन्छ, त्यो दोस्रो प्रहरमा बिबिरोद्वारा भगवानलाई अर्घ दिइन्छ। र तेस्रो प्रहरमा केराद्वारा भगवानलाई अर्घ दिइन्छ। र अन्त्यमा विधिपूर्वक पूजा गरेपछि यी शिवरात्रि पर्व पुरा हुन्छन्। र भनिएको छ शास्त्रमा, शिवरात्रि समम नास्ति व्रतम त्रैलोक्य मण्डले हे, त्यो तिनै लोकमा, स्वर्गलोक, पृथ्वीलोक, पाताल लोक, यी तिनै लोकमा शिवरात्रि जुन व्रत छन् त्यति महाव्रत अरू कुनै पनि हुन सक्दैनन्। सर्वश्रेष्ठ व्रत भनेको शिवरात्रिका व्रत हुन्। जसले विधिपूर्वक यी शिवरात्रिको व्रतको पालना गर्नुहुन्छ, शिवरात्रिको व्रत पुरा गर्नुहुन्छ भने उहाँहरूको लागि असम्भव कुरा केही पनि छैन। उहाँहरूले सम्पूर्ण आफूले चाहेका इप्सित वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। यो लोकमा उहाँहरूले अनन्त भोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र अन्त्यमा मोक्ष पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर शिवरात्रिका महत्त्वमा यी प्रसङ्गहरू बताइएका छन्। र भगवान शङ्करजी हाम्रो राष्ट्रिय देवता पनि हुनुभएको हुनाले र पशुपतिनाथलाई हामीले राष्ट्रिय देवता मानेका हुनाले अब यी शिवरात्रिका प्रसङ्ग भनेको, यी शिवरात्रिका उत्सव भनेको यी राष्ट्रिय उत्सव पनि हुन्। र यी उत्सव सम्पूर्ण नेपालीहरूलाई जागृत गरेका छन्, सम्पूर्ण नेपाललाई एकताको सूत्रमा यिनले चाहिँ बाँधेका छन्। र यति ठुलो महत्त्व यो शिवरात्रिको छ। र भगवान शङ्करजी सम्पूर्ण देवताहरूको अधिदेवता हुनुहुन्छ, सबैको मालिक हुनुहुन्छ। महाभारतमा भगवान श्रीकृष्ण र उपमन्युको संवादको प्रसङ्ग त्यहाँ आउँछ। र भगवान श्रीकृष्णलाई ऋषिले उपदेश गर्दै भन्नुभएको छ, यो सारा चराचर जगत गौरी शङ्करमय छ, गुहेश्वरी पशुपतिनाथमय छ, किनभने जति पनि प्राणीहरू छन् यो संसारमा, सारा प्राणीहरूले कि त भगवान शङ्करजीका दिव्य चिन्हलाई धारण गरेर प्रकट भएका छन्, कि त जगदम्बा पार्वतीजीका दिव्य चिन्हलाई धारणा गरेर प्रकट भएका छन्। न शङ्खाङ्का, न चक्राङ्का, न पद्माङ्का इमा प्रजाः लिङ्गाङ्का च भगाङ्का च तस्मान् माहेश्वरी प्रजाः। त्यहाँ बताइएको छ मान्छे जन्मिँदाखेरि शरीरमा कुनै चक्रको चिन्ह लिएर पनि जन्मिँदैन, शङ्खको चिन्ह लिएर पनि जन्मिँदैन, त्यसै गरी कमलको चिन्ह लिएर पनि जन्मिँदैन। के लिएर जन्मिन्छ? लिङ्गाङ्का च भगाङ्का च। कि त पुरुषका चिन्ह लिएर मान्छे जन्मेका हुन्छन्, कि त महिलाहरूका चिन्ह लिएर मान्छेहरू अथवा जीवहरू सारा प्राणीहरू जन्मिएका हुन्छन्। त्यसैले भनिएको छ तस्मान् माहेश्वरी प्रजा। त्यसकारणले जति पनि प्रजाहरू छन् अथवा प्राणीहरू छन्, माहेश्वरी भगवान शङ्करजी र पार्वतीजीबाटै प्रकट भएका हुन्। र त्यस्तो भगवान संसारको शिखरमा हाम्रो यो परम पावन जो देवदेश छ, यो परम पावन जुन राष्ट्र छ, यो राष्ट्रमा बसेर परम पावनी बागमतीको तटमा बसेर भगवान शङ्करजीले आफ्ना दिव्य नेत्रद्वारा सारा संसारलाई आप्लावित गराउनु भएको छ, सारा संसारमाथि कृपाको वर्षा गराउनु भएको छ, कृपा दृष्टि भगवान शङ्करजीले फैलाउनु भएको छ। त्यसैले गर्दाखेरि पनि भगवान पशुपतिनाथको दिव्य उत्कर्ष भएको हो। र भगवान पशुपतिनाथका यी पर्वहरूमध्येमा यी शिवरात्रिले ज्यादै ठुलो उत्कर्ष प्राप्त गरेको कारण पनि त्यो हो। र ठुला ठुला जो महात्मा ऋषि महर्षिहरू हुनुहुन्छ, वैदिक युगदेखि लिएर आजसम्म पनि भगवान शङ्करजीका महत्त्वले सम्पूर्ण शास्त्रहरू भरिएका छन्। सारा महापुरुषहरूले भगवान शङ्करजीको दिव्य गुणानुवादको गान गर्नुभएको छ। सबभन्दा शास्त्रहरूमा जो प्रामाणिक शास्त्र, सबभन्दा पहिला शास्त्र जो वेद छन्, ती वेदले नै भगवान शङ्करजीको महत्त्व बताउँदै भने एको रुद्रो न द्वितीयाय तस्थौ। यो संसार सृष्टि हुनुभन्दा अगाडि एकमात्र भगवान पशुपतिनाथ हुनुहुन्थ्यो, न द्वितीयाय तस्थौ, अर्को कसैको पनि अस्तित्व थिएन, एकमात्र परमात्मा हुनुहुन्थ्यो। र त्यसपछि स एक्षतः एकोहम बहुश्याम प्रजाएय, म अहिले एक्लै छु, अब विभिन्न नाम रूप लिएर प्रकट हौँ भन्ने इच्छा हुने बित्तिकै, परमात्माको सङ्कल्प हुने बित्तिकै माया शक्ति जब अगाडि खडा भइन्, त्यसपछि काल तत्त्वलाई भगवानले जब सङ्केत गर्नुभयो अब सृष्टिको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर, र त्यसपछि यो संसारको सृष्टि अगाडि बढेको हो। र सारा संसारको आदि कारण भगवान शङ्करजी हुनुहुन्छ। वेदले भगवान शङ्करजीको यस्तो दिव्य उत्कर्षको वर्णन गरेका छन्। र हाम्रा जो शतरुद्रीय, जसमा हामी रुद्री भनेर चिन्दछौँ, ती रुद्रीका जो मन्त्र छन्, शतरुद्रीय जो मन्त्रहरू छन्, ती मन्त्रहरूले भगवान शङ्करजीको दिव्य उत्कर्षको वर्णन गरेका छन्। र लिङ्ग पुराणमा भनिएको छ कलियुगमा यी शतरुद्रीय जो मन्त्र छन्, ती मन्त्रको उपासना, ती मन्त्रद्वारा जलधारा गरेर भगवान शङ्करजीलाई प्रसन्न गराउनु भन्दा अर्को कुनै पनि मोक्षको उपाय छैन, मोक्षको साधन छैन। र यिनी शतरुद्रीयको माध्यमद्वारा नै जीवले मोक्ष प्राप्त गर्न सक्दछ भनेर त्यहाँ बताइएको छ। त त्यस कारणले यो संसारभरिमा जति पनि महापुरुषहरू हुनुभयो, ठुला ठुला विद्वानहरू हुनुभयो, सनातन शास्त्रका ज्ञाताहरू हुनुभयो, उहाँहरू सबैले भगवान पशुपतिनाथको दिव्य स्तुति गर्नुभएको छ। सनातन वैदिक धर्मलाई उत्कर्षको स्थितिमा पुर्याउने जगद्गुरु शङ्कराचार्य पनि भगवान पशुपतिनाथको स्तुति गर्दै भन्नुहुन्छ, साम्बो न कुलदैवतम पशुपते साम्ब त्वदीया वयम। हे भगवान, हे पशुपतिनाथ, हजुर नै हाम्रो कुलदेवता हुनुहुन्छ, त त्यस कारणले हामी सबै हजुरका प्रजा हौँ। शङ्कराचार्य भगवानको स्तुति गर्दै भन्नुहुन्छ। त्यसै गरी अरू विद्वान भन्नुहुन्छ, पशुपतिम द्युपतिम धरणीपतिम भुजगलोकपतिम च सतीपतिम प्रणत भक्त जनार्तिहरम परम भजतरे मनुजा गिरिजापतिम। भगवान शङ्करजीको उत्कर्ष देखाउँदै सबभन्दा पहिलो नाम पशुपति भन्ने नाम त्यहाँ आएको छ। पशुपतिम द्युपतिम धरणीपतिम। भगवान पशुपति होइबक्सिन्छ। पशु भनेका सारा जीव हुन्, पशु भनेका सारा प्राणी हुन् र ती प्राणीको मालिक हुनुभएको हुनाले, ती प्राणीहरूलाई सञ्चालन गर्नुभएको हुनाले भगवानलाई पशुपति भनेर यसरी चाहिँ भनिन्छ। त्यस कारणले भगवानका नामहरूमा सबभन्दा पहिला नाम पशुपति नै आउँछन्। र यी पशुपति नामको यति ठुलो महत्त्व छ, भगवानका नामहरू मध्येमा दुईटा नामको ज्यादै ठुलो महत्त्व, एउटा पशुपति र त्यसै गरी अर्को नाम शिव भन्ने। र यी दुवै नाममा अत्यन्त पावनता छ, पवित्रता छ। तर ती मध्येमा पनि पशुपति भन्ने नामको ज्यादै ठुलो उत्कर्ष छ। त्यसै कारणले भगवान शङ्करजीका ज्यादै ठुला भक्त जो पुष्पदन्त भन्ने हुनुहुन्थ्यो, उहाँले जो महिम्न स्तोत्र भन्ने अत्यन्त सुन्दर स्तोत्र लेख्नु भएको छ र त्यो स्तोत्रमा पनि भव सर्वो रुद्र पशुपति रथोग्र सह महान तथा भीमे साना विति यद भिदानाष्टकमिदम अमुस्मिन् प्रत्येकं प्रविचरति देव श्रुतिरपि प्रिया यास्मै धाम्ने प्रणिहित नमस्वस्मि भवते। उहाँले प्रार्थना गर्नुभएको छ। भव भन्ने भगवानका नाम, त्यसै गरी सर्व भन्ने भगवानका नाम, रुद्र भन्ने नाम, पशुपति भन्ने नाम, त्यसै गरी महान भन्ने नाम, यस्ता भगवानका जुन नाम छन् ती नामहरू मध्येमा पनि जो पशुपति भन्ने नाम छन् र त्यसै गरी जो शिव भन्ने नाम छन्, सम्पूर्ण नामका मूल कारण हुन्। र भगवान शङ्करजीका जुन 1000 नाम छन्, शिव सहस्र नाम, विभिन्न शिव सहस्र नामहरू पनि धेरै छन् र ती सहस्र नाम, ती हजारौँ नामहरूको पनि मूल नाम भनेको पशुपति यी नाम हुन्, शिव यी नाम हुन् र यिनै नामबाट नै अरू नामहरू फैलिएका हुन्। र यसरी भगवान शङ्करजीका यी नाममा यस्तो किसिमको दिव्य शक्ति, दिव्य सामर्थ्य छ। र भगवान शङ्करजीका बाहिर देख्दाखेरि चरित्रहरू अलिकति विलक्षण किसिमका देखिन्छन्, अलिकति लोक व्यवहारभन्दा फरक भिन्न देखिन्छन्। तर भगवान शङ्करजीले किन त्यस्तो अलौकिक चरित्रहरू देखाउनु भयो र यसमा पनि शास्त्रहरूले विचार विमर्श गरेका छन्। भगवान शङ्करजी यति पवित्र हुनुहुन्छ, उहाँले सारा अपवित्र वस्तुहरूलाई पनि पवित्र बनाइदिनुहुन्छ। त्यसै कारणले त्यो महिम्न स्तोत्रमा भनिएको छ, श्मशाने स्वाक्रीडा स्मरहर पिशाचा सहचरा चिता भस्मालेप स्रगपि नृप करोटी परिकरः अमङ्गल्यम शीलम तव भवतु नामैव मखिलम तथापि स्मर्तृणाम वरद परमं मङ्गलमसि। त्यहाँ भनेको छ भगवान शङ्करजीका निवास स्थान, क्रीडा स्थान कहाँ छन्? मसान भूमि। स्मरहर पिशाचा सहचरा, भगवानका सहचरहरू, साथीहरू, सेवकहरू को हुनुहुन्छ? पिशाचहरू हुनुहुन्छ। पिशाचा सहचरा। अब भगवानले के धारणा गर्नुहुन्छ शरीरमा? चिता भस्मालेप। मानिसहरूको दाह संस्कार गरेको चिताको जुन खरानी छ त्यो खरानीलाई भगवान पशुपतिनाथले धारणा गर्नुहुन्छ। स्रगपि नृकरोटी परिकर। भगवानले भिक्षा माग्ने पात्र के छन्? मान्छेका खप्पर छन्। त अमङ्गल्यम शीलम तव भवतु नामैव मखिलम। यसरी भगवान शङ्करजीका ती सारा उपकरणहरू, भगवान पशुपतिनाथका ती सम्पूर्ण सामग्रीहरू देख्दाखेरि अपवित्रै अपवित्र देखिन्छन्। तथापि स्मर्तिणाम वरद परमं मङ्गलमसि, हे वरद, संसारलाई वरदान दिने हुनुभएका हे भगवान पशुपतिनाथ, तथापि त्यस्तो हुँदाहुँदै पनि जसले हजुरको स्मरण गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ भने मङ्गलमसी, भगवान शङ्करले सारा संसारको मङ्गल गरिदिनुहुन्छ। अरू कुनै पनि देवताहरू यस्तो हुनुहुन्न जसले ती अपवित्र वस्तुहरूलाई स्वीकार गर्नुभएको होस्। भगवान नारायणले स्वीकार गर्नुभएको छैन, त्यसै गरी अरू इन्द्रादिहरूका देवताहरूले स्वीकार गर्नुभएको छैन। तर भगवान पशुपतिनाथ यस्तो महान देवता हुनुहुन्छ, उहाँले अपवित्रभन्दा अपवित्र, अशुद्धभन्दा अशुद्ध वस्तुलाई पनि भगवानले अत्यन्त पवित्र, अत्यन्त सुन्दर बनाइदिनु भएको छ। र भगवान शङ्करजी कति पवित्र हुनुहुन्छ, पुराणहरूमा यी प्रसङ्ग आउँछन्। जब भगवान पशुपतिनाथका आरती हुन्छन्, आरती भइसकेपछि भगवान जब त्यहाँबाट आफ्नो मन्दिरबाट निक्लेर आर्यघाटमा जब सवारी हुन्छ र ताण्डव नृत्य गर्न भनेर भगवान पशुपतिनाथले जब सुरु गर्नुहुन्छ, त्यतिखेर त्यो ताण्डव नृत्य गर्दाखेरि जो चिताको भस्म खरानी भगवानले आफ्नो शरीरमा जो धारणा गर्नुभएको छ, त्यो भगवान नाच्न लाग्दाखेरि ती कणहरू, ती खरानीका कणहरू त्यो बाहिर उछिटिँदाखेरि हाम्रो शरीरमा आएर लाग्यो भने हाम्रो जीवन धन्य हुन्छ, हामी कृतकृत्य हुन्छौँ भनेर भगवान विष्णु जस्ता देवताहरू, भगवान ब्रह्मा जस्ता देवताहरू, सरस्वतीजी, लक्ष्मीजीहरू पनि त्यहाँ आएर ती भस्मका त्यो कणको लोभले गर्दाखेरि उहाँहरू बस्नुहुन्छ। त्यसै कारणले स्कन्द पुराणमा भनिएको छ, वाग्देवी धृतवल्लकी सतमखो वेणुं ददत पद्मज स्थालो निद्रपरो रमा भगवती गेय प्रयोगान्वितः।
विष्णु सान्द्र मृदङ्ग वादन पटुर देवा समन्ताद स्थिता सेवन्ते तमनु प्रदोष समय देव मृडानी पतिम। प्रदोष समय भनेको त्यो बेलुका साँझको बेलामा आरती पछि जब भगवान शङ्करजी ताण्डव नृत्य सुरु गर्नुहुन्छ त्यतिखेर देवताहरू वरिपरि आएर भगवान शङ्करजीलाई घेरेर बस्नुहुन्छ। कसरी? वाग्देवी धृतवल्लकी भगवती सरस्वतीजीले हातमा वीणा लिएर त्यो वीणा बजाउँदै भगवान शङ्करजीको स्तुति गर्नुहुन्छ। शतमख वेणुम, इन्द्र आएर के गर्नुहुन्छ? बाँसुरी बजाउँदै भगवान शङ्करजीको स्तुति गर्नुहुन्छ। तदद पद्मजो तालो निद्र करो, त्यसै गरी पद्मज ब्रह्माजी तालो निन्द्र कलो ताल बजाएर भगवान शङ्करजीको स्तुति गर्नुहुन्छ। रमा भगवती गेय प्रयोगान्विता, भगवती सरस्वतीजी विभिन्न सङ्गीतका जो तानहरू छन्, विभिन्न लयहरू जुन छन्, ती लयहरूलाई मिलाउँदै भगवान शङ्करजीको स्तुति गर्नुहुन्छ। विष्णु सान्द्र मृदङ्ग वादन पटु हो, सबभन्दा ठुलो पशुपतिनाथको भक्त भगवान विष्णु हुनुभएको हुनाले भगवान त शङ्करजीलाई प्रसन्न गराउनका लागि उठेर मादल नै बजाउँदै नाच्न लाग्नुहुन्छ आफै। विष्णु सान्द्र मृदङ्ग वादन पटु देवा समन्ताद स्थिता, सारा देवताहरू आएर वरिपरि बस्नुहुन्छ। ती दिव्य सङ्गीतमा साथ दिएर भगवान शङ्करजीका ती दिव्य ताण्डवको अलौकिक चिन्मय दर्शन गर्दै उहाँहरू कृतकृत्य हुनुहुन्छ। सेवन्ते तमनु प्रदोष समय देवम मृणानीपतिम, यसरी प्रदोषको बेलामा मृणानीपति भनेको पशुपति गौरीपति जो भगवान हुनुहुन्छ, गुहेश्वरीको पति भगवान, उहाँको यसरी सेवा गर्न भनेर उहाँहरू तत्पर हुनुहुन्छ। यति महान देवता अधिदेवता भगवान पशुपतिनाथ हुनुहुन्छ र त्यस्ता भगवान पशुपतिनाथका जो यहाँ उत्सव हुन्छन् र यहाँ शिवरात्रिका जो महान उत्सव हुन्छन् र सबै उत्सवहरू मध्येमा शिवरात्रिको उत्कर्ष हुनुको कारण, किनभने शिवरात्रिको बेलामा सारा देश विदेशबाट श्रद्धालुहरू आउनुहुन्छ। यद्यपि बाला चतुर्दशीमा पनि यहाँ उत्सव हुन्छन्, तर बाला चतुर्दशीमा चाहिँ नेपालीहरू मात्रै प्राय गरेर आउनु हुने हुनाले बाहिरका मानिसहरूलाई भगवान पशुपतिनाथको त्यो महान उत्कर्ष बुझ्ने, थाहा पाउने सौभाग्य प्राप्त नहुन सक्छ। तर यो शिवरात्रिमा यसरी भारतबाट मात्र होइन, भुटानतिरबाट मात्र होइन, बर्मातिरबाट मात्र होइन, जहाँ सनातनी हिन्दूहरू बस्नुभएको छ, अहिले संसार एउटै भएको हुनाले हाम्रो वेदले जुन कल्पना गरेका छन् संसारको, यत्र विश्वम भवत्येक निणम, सनातनी उदार चरित्र भएका जनताहरूका लागि त यो सारा संसार एउटै गुण हो। जसरी चराका बच्चाहरू जतिसुकै भए पनि एउटै गुणमा बस्छन्, त्यसै गरी हामीले यस्तो दृष्टि बनाएका छौँ हामी सनातनीहरूले, यो सारा संसारलाई हामी एउटै घर ठान्छौँ। यत्र विश्वम भवत्येक निणम। र वेदले जुन उद्घोषणा गरेका थिए, अयम निज परो वेति गणना लघु चेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम, यो मेरो यो तेरो भन्ने यो सङ्कुचित जुन भावना छ, यो क्षुद्र व्यक्तिहरू तुच्छ व्यक्तिहरूले मात्रै गर्ने भावना हो। तर उदार चरितानाम, हामी जो उदार चरित्र छौँ, सारा संसारलाई आफ्नो परिवार ठान्छौँ, हाम्रा लागि त वसुधैव कुटुम्बकम, यो सारा संसार नै हाम्रो परिवार हो। हामी आफ्नो बालबच्चाहरूलाई, आफ्नो बन्धुबान्धवलाई जति माया गर्छौँ, प्रेम गर्छौँ, भ्रातृत्वको दृष्टिले, स्नेहको दृष्टिले हेर्छौँ, सारा संसारलाई हामी त्यो स्नेहको दृष्टिले हेर्छौँ। र अब संसारका कुनै पनि कुना काप्चाबाट नेपालमा आउन नसक्ने स्थिति रहेन, अब जो पनि आउन सक्नुहुन्छ। त्यसैले गर्दा प्रत्येक वर्ष यी शिवरात्रिको बेलामा श्रद्धालुहरूका भिडहरू बढिरहेका छन्, सबै आइरहनु भएको छ। र यसले गर्दाखेरि हाम्रो महत्त्व र हाम्रो अतिथि प्रियता यसलाई पनि यसले उजागर गरेको छ। र त्यस्ता परम पावन जो शिवरात्रि छन्, अब यी शिवरात्रिको प्रसङ्गमा सम्पूर्ण श्रद्धालुहरूसँग म निवेदन गर्न चाहन्छु, हजुरहरूले पनि त शिवरात्रिको दिनमा आएर भगवान शङ्करजीको दर्शन अवश्य गर्नुहोला, पूजा गर्नुहोला र अर्थ केही चढाउन समर्पण गर्न सकिएन भने पनि तिनवटा सग्ला पात भएका बेलपत्र र त्यसै गरी परम पवित्र जल भगवान शङ्करजीलाई समर्पण गर्नुभयो भने यसबाट हाम्रो राष्ट्रलाई पनि, नेपाललाई पनि शक्ति प्राप्त हुन्छ, हामीहरूलाई पनि शक्ति प्राप्त हुन्छ र हाम्रो उत्कर्ष, हाम्रो प्रसिद्धि यो संसारमा फैलिँदै जान्छ। र अवश्य पनि हजुरहरूसँग मैले यो निवेदन गरेँ, हजुरहरूले स्वीकार गर्नुहुनेछ।
यति नै भनेर हजुरहरूका अगाडि भगवानका दिव्य उत्कर्षहरू बताएर म यहीँ विश्राम लिन चाहन्छु। ओम नमो भगवते साम्ब सदा शिवाय।
हजुर, समादरणीय गुरुदेवका मुखारविन्दबाट हामीले यो अमृतमय प्रवचन श्रवण गऱ्यौँ र अन्य सन्दर्भमा पनि हामी यस्तै प्रवचनहरू प्रस्तुत गर्नेछौँ। गुरुदेवको अमृतमय प्रवचनले यहाँलाई उचित मार्गदर्शन गराउनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। हस्त, धन्यवाद।